गृहमन्त्री सुदन गुरुङ बोले, आइजिपी दानबहादुर कार्कीको 3 करोड काण्डबारे न्यायाधीश पनि आफै न्यायाधीश बनेर खगेन्द्र सुनारको गम्भीर आरोप। दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। पछिल्लो समय आइजिपी दानबहादुर कार्कीलाई 3 करोडको आरोप लागेको छ। 3 करोड दानबहादुर कार्कीलाई आरोप लगाइसकेपछि अहिले तरङ्ग भइरहेको छ। एउटा प्रहरीका प्रमुख दानबहादुर कार्कीलाई यस्तो आरोप लगायो भने आखिर खगेन्द्र सुनारले किन आरोप लगाए? खगेन्द्र सुनारले त भनिरहेका थिए कि 3 करोडको आरोप लगाएर आइजिपी दानबहादुर कार्कीले तत्काल राजीनामा दिनुहोस्, पद छोड्नुहोस्, तपाईमाथि अनुसन्धान हुन्छ, अनुसन्धान समिति बनाउनु पर्छ भनेर खगेन्द्र सुनारले भनेका छन्। विभिन्न आरोप लगाएका छन्। खगेन्द्र सुनारबारे अहिले गृहमन्त्रीले पनि कडा जवाब दिएका छन्। गृहमन्त्री बोलेका छन्, आखिर के भनेका छन् यो विषयमा विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय खगेन्द्र सुनारले दिएको अभिव्यक्तिलाई लिएर तरङ्ग बनेको छ र प्रहरीमा उनी विरुद्ध चाहिँ एउटा फाइल तयार भइसकेको छ र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनारले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई चुनावका बेला चाहिँ म्याग्दी ताका बेला म्यादी र नेपाल प्रहरीको पोसाक तथा अन्य सामान खरिद गर्दाखेरि चाहिँ 60 करोड 6 मिलियन रुपियाँ चाहिँ भ्रष्टाचार गरेको दावी गरेका छन्। उनले गम्भीरतापूर्वक आरोप लगाएका छन्। दर्शकवृन्द, उनले आइजिपी कार्कीलाई केसम्म भनेका छन् भने निजी निवासमा 3 करोड रुपियाँ चोरी भएको र सो रकमको स्रोत के हो भन्दै सार्वजनिक लेखा समितिको कार्यक्रममा समितिमा प्रश्न उठाएका छन्। दानबहादुर कार्कीको घरमा 3 करोड रुपियाँ चोरी भएको र त्यो 3 करोड रुपियाँ कहाँबाट ल्याउनु भयो तपाईँले, के हो त्यसको स्रोत भनेर खुलाउन आग्रह समेत प्रश्न समेत गरेका छन्। खगेन्द्र सुनारले मुख्य आरोपहरू के लागिरहेका छन् भने माग पनि गरिरहेका छन्, आरोप पनि गरेका छन्। के आरोप गरेका छन् भने आर्थिक अनियमितता, प्रतिनिधि सभाको निर्वाचनका लागि म्यादी प्रहरी र नेपाल प्रहरीको पोसाकमा चाहिँ जुत्ता, मोजा, कपडा र खाद्यान्नमा चाहिँ खरिद गर्दाखेरि ठुलो आर्थिक भ्रष्टाचार भएको भनेर खुलाएका छन्। 3 करोड रुपियाँ चोरी भएको प्रसङ्ग के हो भने दर्शकवृन्द, आइजिपी कार्कीको घरबाट 3 करोड रुपियाँ चोरी भएको र त्यो 3 करोड रुपियाँको के हो त आखिर त्यसको स्रोत चाहिँ के हो, स्रोत के हो, त्यसको स्रोत खोल्नको लागि प्रश्नहरू गरे। दर्शकवृन्द, निलम्बनको माग समेत गरेका छन्। निलम्बन पनि गर्नुपर्छ, राजीनामा दिनुपर्छ, आरोप लागेका व्यक्तिले पदमा बहाल गर्नु राम्रो हुँदैन, निलम्बन भएर काम गर्नुपर्छ भन्दै यता खगेन्द्र सुनारले भनेका छन्। आइजिपी दानबहादुर कार्कीले खगेन्द्र सुनारको प्रश्नमा जवाब के दिएका छन् भने भ्रष्टाचारको खण्डन गरेका छन्। जुन भ्रष्टाचारको मुद्दा लाग्यो, म्यादी प्रहरी र नेपाल प्रहरीको पोसाकमा जुत्ता, कपडा, मोजा किन्दाखेरि जुन पनि घोटाला भएको भनेको छ, यो किन्दाखेरि चाहिँ खरिद प्रक्रिया राज्य कोषको कुनै पनि रकम खर्च नभएको र ठेक्का प्रक्रिया रद्द गरिएकाले भ्रष्टाचारको कुनै वस्तुगत आधार नै नभएको पुष्टि समेत दानबहादुर कार्कीले गरेका छन्। 3 करोड चोरी भएको कुरालाई सिधै सिधै अस्वीकार गरेका छन्। मेरो घरबाट, मेरो निवासबाट 3 करोड चोरी भएको छैन, आफ्नो घरमा कुनै पनि 3 करोड रुपियाँ नभएको र चोरी पनि नभएको र परिवारको यसमा कुनै पनि संलग्न नरहेको भनेर पनि आइजिपी दानबहादुर कार्कीले भनेका छन्। आइजिपी दानबहादुर कार्कीको अझ मजबुत जवाब के छ भने विवरण जाँचबुझको चुनौती पनि गरिरहेका छन् र आरोप प्रमाणित गर्न आफ्नो र आफ्नो परिवारको बैंक खाताको विवरण तथा कल रेकर्ड समेत छानबिन गर्न चुनौती समेत दानबहादुर कार्कीले दिएका छन्। यो सँगै दर्शकवृन्द, अहिले सांसद खगेन्द्र सुनारको सार्वजनिक लेखा परीक्षणमा चाहिँ यो दानबहादुर कार्कीले 3 करोडको आरोप लगाइसकेपछि चाहिँ गृहमन्त्री सुदन गुरुङले पनि आफ्नो मुख खोलेका छन्, असन्तुष्टि पनि जनाएका छन्, यसमा यसरी बोल्नु थिएन, आरोप लगाउनु पर्ने थिएन, यसरी एउटा बसेको मान्छेले चाहिँ उजुरेकै भरमा, आरोपकै भरमा कसैको चरित्र हत्या गर्न नपाइने स्पष्ट जवाब गृहमन्त्री सुदन गुरुङले दिएका छन्। आरोपकै भरमा न्यायाधीश बन्न मिल्दैन भन्दै गृहमन्त्रीले भनेका छन्। खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीलाई 3 करोड त उनको घरमा चोरी भयो, 3 करोड रुपियाँ कहाँबाट ल्याउनु भयो तपाईँले भनेर त भने, चरित्र हत्या त खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्की त गर्यो, तर आज गृहमन्त्री सुदन गुरुङले बोल्दै कसैमाथि आरोप लाग्दैमा, कसैमाथि मुद्दा लाग्दैमा त्यसको चरित्र हत्या गर्नु हुँदैन भन्दै आज यसको असन्तुष्टि पनि जनाएका छन्, विरोध पनि गरेका छन्। आरोपकै भरमा दोषी करार गर्न मिल्दैन, उजुरी वा आरोप लाग्दैमा कसैको पनि सिधै दोषी हो भन्न मिल्दै मिल्दैन भन्दै गृहमन्त्री सुदन गुरुङले भनेका छन्। हामी न्यायाधीश होइनौँ पनि भनेका छन्। यदि कसैले उजुरी दियो भन्दैमा हामी आफै न्यायाधीश बनेर निर्णय गर्न मिल्दैन, हामी न्यायाधीश होइनौँ। न्यायाधीश अदालतमा हुन्छन्, अदालत प्रक्रियाबाट अगाडि बढ्छ। हामी आफै न्यायाधीश बन्ने होइन खगेन्द्रजी, खगेन्द्र सुनारजी आफै न्यायाधीश बन्ने होइन। न्यायाधीश सर्वोच्च अदालतमा छन्, उच्च अदालतमा छन्, विशेष अदालतमा छन्, जिल्ला अदालतमा छन्, अदालतमा हुने कुरा हो न्यायाधीश। खगेन्द्र सुनार नेता पनि आफै, न्यायाधीश पनि आफै, अनि कहाँबाट चल्छ देश? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सम्झिनुपर्छ, बुझ्नुपर्छ। न्यायाधीश पनि आफै, नेता पनि आफै, निर्णय गर्ने पनि आफै, काम गर्ने केही होइन, बोलेको बोले पनि रहने र आइजिपी दानबहादुर कार्कीलाई विभिन्न आरोप लगाउने, आइजिपी दानबहादुर कार्कीको चरित्र हत्या गर्ने काम चाहिँ बन्द गर्नुहोस् खगेन्द्रजी भन्न चाहन्छु। यहीबाट म कहीँ जाँदैन, यहीँबाट भन्न चाहन्छु। सिधा कुरा, चरित्र हत्या गर्ने काम चाहिँ नगर्नुहोस् भनेर म भनिरहेको छु र व्यावहारिक प्रति असन्तुष्टि पनि जनाएको छ। अघिल्लो बैठकमा सुदन गुरुङ म थिएन त्योमा, र अघिल्लो बैठकमा म भइदिएको भए म त्यहीँ नै बोल्ने थिएँ, तर म आज छु, त्यो कुरालाई विशेष राख्छु भन्दै आजको समितिको बैठकमा चाहिँ राखेका छन्। अहिले चाहिँ त्यो भइसकेपछि दानबहादुर कार्की पनि चुप बस्ने होइनन्। प्रहरीलाई पनि उनले पनि भनेका छन् कि गेम खेल्न हामीलाई पनि आउँछ, च्याटिङ लेभिङ के के हो के के हो हामीलाई पनि आउँछ। आज उनी सिधै दानबहादुर कार्की प्रतिनिधि सभाका सभामुख डिपी अर्यालको कार्यालयमा गएर डिपी अर्याललाई भेटेर खगेन्द्र सुनारले यस्तो यस्तो भन्यो भनेर आफ्नो अभिव्यक्तिहरू असन्तुष्टिहरू पोखेका छन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याललाई आज साउन 29 गते भेटेर सिंहदरबार स्थित संसदीय सचिवालयमा भेटवार्ता समेत गरेका छन्। सार्वजनिक लेखा समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनारले यस्तो यस्तो भन्नुभयो र घरबाट 3 करोड चोरी भएको तर लुकाएको भन्दै पदबाट राजीनामा दिएर छानबिन गर्न समेत पनि माग गरियो। अब मैले के गर्ने? संसदको मर्यादा, अभद्र व्यवहारको विषय पनि उठाएका छन्। आइजिपी दानबहादुर कार्कीले समितिमा बैठकमा आमन्त्रित गरिएका राष्ट्रिय सुरक्षा निकायका प्रमुखमाथि संसदबाट सांसदमाथि हुने अस्वाभाविक अभद्र व्यवहारप्रति गम्भीर आपत्तिजनक छ मेरो। संसद र संसदीय समितिको बोल्दा न्यूनतम संसदीय मर्यादा हुनुपर्छ, आचरण हुनुपर्छ, शिष्टाचार हुनुपर्छ, तर यहाँ देखिएन। हामीले नै चेप्न खोज्यो, प्रहरी प्रशासनलाई हेप्न खोज्यो। प्रहरीको प्रमुख आइजिपी हेर्नुहोस् त, यदि आइजिपी दानबहादुर कार्कीलाई यस बेला, यस पटक, यस समयमा, यस्तो अवस्थामा यदि आइजिपी दानबहादुर कार्कीलाई हामीले हेप्छौँ भने, कसैले पनि हेप्छन् भने सबै प्रहरी फोर्सहरूको बदनामी हो, सबै प्रहरीलाई हेपेको हो। नेपाल प्रहरीलाई हेप्नु भनेकै सबै जनताको सुरक्षा र देशको सुरक्षा संयन्त्र र देशको सुरक्षा निकाय कहाँसम्म गिरेको छ भन्ने हो। तर हाम्रो देशको सुरक्षा निकायलाई मजबुत बनाउनु पर्छ। हाम्रो देशको सुरक्षा निकायलाई मन्त्री या प्रधानमन्त्री हो, राष्ट्रपति हो, जोसुकै भए पनि हेप्नु हुँदैन। सुरक्षा निकाय, सेना, प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायहरू हाम्रो लागि गौरवको कुरा हो। सुरक्षा निकाय जति कडा बनायो त्यति मजबुत देश बन्छ। सुरक्षा निकाय यदि कडा बनाएन भने त्यति खस्किँदो देश बन्छ। हामीले सुरक्षा निकायलाई नै मजबुत बनायौँ भने हाम्रो देश बन्छ, नत्र बन्दैन। हाम्रो देशको सुरक्षा निकाय यदि मजबुत छ भने, यदि कानुनको यदि मर्यादा पालन गरेको छ भने देश दह्रो हुन्छ, कडा हुन्छ, ठुलो देश बन्छ, मजबुत देश बन्छ, नत्र बाहिर देशहरूले कब्जा गर्न खोज्छ। यो चाहिँ याद गर्नुहोला। अहिले छुटिन्छु। हवस्, नमस्कार।